त्यो भएपछि हामी अलि उत्साह भयौँ र हामीले उठी उठी फायर गर्न थाल्यौँ र नवीन दाईले पनि उफ्री उफ्री कासन गर्न थाल्नुभयो। त्यसपछि नवीन दाईलाई मैले भने दाई कभर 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 लिनु कभर लिनु भन्दा भन्दै दाईलाई चाहिँ अचानक गोली आएर टाउकोमा लाग्यो र त्यसपछि नवीन दाई ढल्नुभयो, सलाम कमरेड भएर ढलेको भएपछि हामीले चाहिँ हाम्रो टिम अलिकति दायाँमा तिचरमिचर भएको हो कि जस्तो फिलिङ भयो। त्यही बेलामा उसले फेरि तपाईँको लन्चरहरू प्रयोग गर्यो। लन्चरबाट अलिकति साथीहरू के त भन्दा हामीसँग जुन चाहिँ मेरो कमान्डर हुनुहुन्थ्यो उहाँ पूर्व शाही सेनाबाट विद्रोह गरेर आउनुभएको, फेरि उहाँको टिममा म परेको थिएँ र म हातमा यो उम्लो उडेको थियो र मलाई करेन्ट लागे जस्तो भयो। तर मलाई के भयो भन्ने कुरो थाहा भएन। जब मेरो पछि मैले एसएलआर पल्टाउँदै गर्दा एसएलआर फायर गरेर एसएलआर जाम भइगएको छ। म बिहोसमा भएँ र साथीहरूले कसरी तान्नु हो म आफूलाई थाहा भएन।
त्यहाँ चाहिँ बुबी ट्र्यासमा तपाईँ पर्नुभयो।
बुबी ट्यापमा पऱ्यो। बुबी ट्यापमा परिगएपछि एसबी विभागमा गएँ। एसबी विभागमा लैगएपछि अब हाम्रा डाक्टर साहबहरूले अलिक नर्मली उत्तापछि उहाँलाई तत्काल चाहिँ एम्बुलेन्समा हालेर लैजा भन्ने क्रममा गोलीका आवाजहरूले नसुनेको साथीहरूले पूर्णसम्म लानुभयो र पुरिगएपछि अब म खाल्टोमा हालिगएपछि अय्या भनेको बोल्छ दाइ भन्दै त्यसले पनि रिटर्न ब्याक ल्याएर उहाँहरूले उपचारको लागि लाग्यो।
तपाईँलाई साथीहरूले अब खाल्डोमै हालिसक्नु भएको,
खाल्टोमा परेछ। जब लडाइँ चल्यो, लडाइँ चलेको 15 मिनटमा म जाँदाखेरि मैले के कतिपय साथीहरू आफूसँग मिल्ने साथीहरू घाइते अवस्थामा शहीद अवस्थामा भेटेँ। त्यसपछि त्यो जानकारी गराइरहेको छैन, त्यो शहीद र घाइतेको ठुलो कुरा होइन, हामीले लडाइँ जित्नुपर्छ भन्ने कमान्डर प्रतिष्ठाकै कासन आयो। त्यसपछि पनि अगाडि बढ्दै गयौँ। अगाडि बढ्दै जाँदाखेरि लास्टमा मलाई एउटै कुरा याद छ, जब हामी गयौँ र तपाईँको म आफू अगाडि बढ्दै गर्दाखेरि पुल मुनिबाट चाहिँ हामीलाई गोलीहरू हान्न थाल्यो। आर्मीले बाहिर निक्लिरहेको रहेछ। हान्न भइगएपछि अनि त्यहाँनिर हामीले के भन्यो त ल अब माइन लिएर त्यो माइन पर्का पुल भट्काइदियो भन्दाखेरि उहाँहरू चिलबिल हुनुभयो र उहाँले एउटा कासन गर्नु हाम्रो बच्चा छ परिवार छ भन्नुभयो र उहाँलाई बाहिर निकाल्ने कासन गरेर बाहिर आउनुभयो। र नवीन दाले एकैचोटि आकस्मिक मलाई उहाँले कासन गर्नुभयो, जुन खाना मैले खाएको पनि थिएँ, खाना मात्रै थियो। उहाँले के भन्नुभयो, सुदीप एसएलआर लिनुहोस् भन्नुभयो। मलाई एकपल्ट रिस पनि उठ्यो किन रातभरिको अनि त रातभरिको थकाइ होइन। अनि त्यहाँबाट पुरा अब ऊ तपाईँको ग्रेनेडहरू बोकेर आइरहेका थियौँ पार्टीको योजना अन्तर्गत। त्यो भएपछि म नवीन दालाई भने दाइ किन टोलीले दुई दुईवटा एसएलआर बोकेको छ र दुई दुईवटा हतियार बोकेको छ र भन्दा तपाईँ लिनुहोस् न भन्नुभयो। मलाई त्यो कुरा थाहा भएन। जब मैले त्यो एसएलआर थुत्न गएँ कुनै साथीको होइन, रेजिना कमरेडको, उहाँले दिन मान्नु भएन। अनि पिएल कमान्डरलाई भनेर मैले एसएलआर थुतेँ। थुतेपछि जब हामी जाँदै गरेर माथि उक्लिँदै गर्दै थियौँ, फायर फुल्यो, हाम्रो एसएल ग्रुपले फायर माइनहरू पड्कायो। माइन पड्काइ भएपछि हामी प्रतिकारमा गयौँ। प्रतिकारमा जाँदाखेरि तपाईँको नवीन दाइले आफ्नो घर जग्गाहरू बेचेर उपचार गरेँ, तर अहिले पनि पार्टीले अथवा सरकारले हामीलाई व्यवस्थापन गरेन, यसमा दुःख लाग्छ।
घर जग्गा बेचेर नै उपचार गर्नुभयो?
हजुर, मेरो 35 लाखको घर जग्गा बेचेर मैले उपचार गरेँ।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आजको बसाइमा हुनुहुन्छ पूर्व जनमुक्ति सेना नेपालका प्लाटुन कमान्डर रेशम प्रसाद घिमिरे आजको बसाइमा हुनुहुन्छ। यहाँलाई सर्वप्रथम धेरै धेरै स्वागत छ।
धन्यवाद।
यहाँको दिनचर्या आजभोलि कसरी बितिराखेको छ?
ठिकै चलिरहेको छ, जेला मजदुरी गरेर दिनचर्या कटिरहेको छ।
अनि जेला मजदुरी गर्नुहुन्छ आजभोलि?
हजुर।
अनि घाइते मान्छे तपाईँ त एकदम गम्भीर घाइते हुनुभएको थियो भन्ने सुनिएको थियो, अनि तपाईँको शरीरले दिएको छ अहिले?
बाध्यता गर्नुपर्छ।
तपाईँ जनमुक्ति सेनाको एउटा कमान्डर, अनि तपाईँले विगतलाई कसरी सम्झिनुहुन्छ?
विगतको काली लागेको इतिहास छ र हामीहरू जुन लडाइँमा लड्यौँ र त्यही लडाइँको फलस्वरूप आज त्यहाँ गणतन्त्र देश नेपाल बनेको छ, त्यसमै खुसी छौँ।
विगतको अनुभव गर्दाखेरि तपाईँ कतिवटा लडाइँ लड्नुभयो होला?
मोर्चा त धेरै लडियो, तर विशेष मोर्चा भनेको फर्स्ट मोर्चा म लड्न जाँदै पर्दा हामीले सैनिक तालिम पनि नलिकन जनमुक्ति सेना 12 नम्बर पिएलबाट चाहिँ गोर्खा टापुपटको इतिहास चाहिँ लड्न जाँदाको इतिहास छ र त्यहाँ फर्स्ट एसएल एलएमजी ग्रुपमा लडेको थिएँ र त्यहाँ म आफू स्वयं घाइते र दुईजना साथीहरू एलएमजी ग्रुपकै साथीहरू गुमाएको पनि इतिहास।
उसो भए ताकुकोट लडाइँ चाहिँ तपाईँले तालिम नलिनै लड्न जानुभयो?
तालिम नलिने हामी तपाईँको एलएमजी ग्रुपमा चाहिँ भएँ।
एलएमजी ग्रुपमा हुने। अनि त्यहाँ कस्तो भएको थियो त्यो लडाइँको अलिकति बताइदिनुहोस्।
त्यहाँ नर्मली रूपमा हामीले लडाइँ त्यति ठुलो सोचेका पनि थिएनौँ, तर खासै ठुलो पनि भएको त होइन। तर के त भन्दा हामीसँग जुन चाहिँ मेरो कमान्डर हुनुहुन्थ्यो उहाँ पूर्व शाही सेनाबाट विद्रोह गरेर आउनुभएको थियो र उहाँको टिममा म परेको थिएँ र म स्वयं चाहिँ ऊ गर्दै जाँदाखेरि उहाँले चाहिँ आर्कभन्दा भित्र हामी छिरिगएर एलएमटी हुँदै फायर गर्दाखेरि त्यहाँ ग्रेनेड आयो। ग्रेनेड आएको उहाँ लगायत दुईजना साथीहरू सहिद हुनुभयो र म घाइते भएपछि एलएमजी छुटेर पछाडि ब्याक सिट आएपछि सेकेन्ड एलएमजी आयो र त्यहाँको इतिहास पहिलो पनि थियो र मलाई काली लाग्दो पनि थियो। एउटा कुरो अब लडाइँ नलडिरहेको मान्छे ब्याटलमा खुट्टाहरू पनि कामिरहेको थियो फर्स्टमा क्या, पछि चाहिँ नर्मली रूपमा साधारण भइहाल्यो।
अनि तत्कालीन शाही सेनाबाट विद्रोह गरेर आउनुभएको चाहिँ कमान्डर हुनुभएको थियो, उहाँको नाम के थियो?
उहाँको नाम सन्देश स्याङ्जाको हुनुहुन्थ्यो, सन्देश।
हजुर हजुर। अनि त्यहाँ तपाईँलाई धेरै समय लाग्यो?
हामी त्यहाँ लगभग 45 मिनट आएपछि हामीले पूर्ण रूपले कब्जा गऱ्यौँ र हाम्रो केही टिमहरू हाम्रो टिमबाट उसले केही कोर्डिनेसन भेट्टाएको कारणले अलिकति पुलिसहरू भाग्न सफल भयो र अरूलाई चाहिँ हामीले कब्जा गऱ्यौँ।
त्यहाँ तपाईँ कसरी कहाँ गोली लाग्यो, कसरी घाइते हुनुहुन्थ्यो?
त्यहाँ चाहिँ मेरो फर्स्टमा चाहिँ ग्रेनेडको छाता लागेको हातमा यो उम्ला उडेको थियो र मलाई करेन्ट लागे जस्तो भयो, तर मलाई के भयो भन्ने कुरो थाहा भएन। जब मेरो पछि मैले एसएलआर पल्टाउँदै गर्दा एसएलआर फायर गर्दा एसएलआर जाम भइगएको पछि अनि बेला सफाइ गर्नु लाग्दाखेरि मलाई
ठ्याक्कै औँला चिनिएको रहेछ।
चिनेको रहेछ भन्दा।
अनि त्यहाँदेखि अरू लडाइँका पलहरू कस्तो छन्? त्यहाँदेखि तपाईँ कुन लडाइँ लड्नु?
पछि म लगत्तै हामी अर्घाखाँचीको सन्धिखर्क जुन चाहिँ लडाइँको लागि पार्टीलाई आह्वान गरेर र त्यसको लागि हामी केन्द्रित हुँदै हामी लाग्यौँ। गन्तव्य क्षेत्रमा लागिरहेको चाहिँ तपाईँको जब मेरो दोस्रो लडाइँ एउटा अनुभूति पनि थियो र मैले त्यहाँ पनि हामीले मेरो स्वयं आफ्नो कमान्डर प्रतिष्ठा कमान्डर हुनुहुन्थ्यो, अनि उहाँले भन्नुभयो केमा लड्नुहुन्छ भन्दा म फर्स्ट त यसो लड्न पाउनुपर्छ भन्दा उहाँले के भन्नुभयो भने ठिक छ तपाईँ आर्मीतिर नभए पनि तपाईँ पुलिसतिर पछि सुक्तेश्वरमा जानु भन्नुभयो र त्यहाँ यसोसम्म गइगएपछि आर्मीमा पुलिसले पूर्ण रूपले हामीले कब्जा लियो। आर्मीलाई त्यो बेला रोकिएको थियो। हाम्रो आकस्मिक कुनै आन्तरिक चाहिँ छलफलपछि त्यो आर्मीलाई रोक्ने र पुलिसलाई थोक्ने भन्ने योजना थियो। त्यो योजना अन्त पुलिस थोकी भएपछि आर्मीलाई कसले भिड्नुपर्छ भन्ने उमा गएपछि त्यहाँ आर्मी डाइरेक्टभित्र अगाडि बढ्दै गर्दाखेरि उता पुलिसबाट जितेर आएको चाहिँ एउटा खुसियाली र त्यही खुसियालीको बिचमा हामी जाँदै गर्दा म चाहिँ एउटा बुबीमा परेर मेरो टाउको उड्न सफल भयो, उड्यो र साथीहरूले जब यो घाइते भइगयो भन्ने थाहा भएपछि म बेहोसमा भएँ र साथीहरूले कसरी तान्नु हो म आफूलाई थाहा भएन।
त्यहाँ चाहिँ बुबी ट्र्यासमा तपाईँ पर्नुभयो।
बुबी ट्यापमा पऱ्यो। बुबी ट्यापमा परिरहेपछि एसबी विभागमा गएँ। एसबी विभागमा गइरहेपछि अब हाम्रा डाक्टर साहबहरूले अलिक नर्मली उत्तापछि उहाँलाई तत्काल चाहिँ एम्बुलेन्समा हालेर लैजाऊ भन्ने क्रममा गोलीका आवाजहरूले नसुनेको साथीहरूले पूर्णसम्म लानुभयो र पुरिगएपछि म खाल्टोमा हालिगएपछि अय्या भनेको बोल्छ दाइ भन्दै त्यसले पनि रिटर्न ब्याक ल्याएर उहाँले उपचारको लागि लाग्यो।
तपाईँलाई साथीहरूले अब खाल्डोमै हालिसक्नु भएको,
खाल्टोमा परेछ।
त्यहाँबाट
अय्या भनेपछि बोल्छ भनेर फेरि पनि ल्याउनु भयो। त्यसपछि पार्टीले फेरि उपचारको लागि अन्त पठाइए।
अनि त्यहाँ लडाइँ चाहिँ एकदम भीषण भयो,
भीषण लडाइँ लड्यो र बिहान तपाईँको समथिङ 4:30 बजीसम्म लडाइँ लड्यौँ भयो साथीहरू। मेरो के शान्ति गरेको घटना।
अनि तपाईँलाई चाहिँ अब दुबीमा परिसकेपछि अब के भयो त्यहाँबाट थाहा भयो?
थाहा भयो।
अनि त्यसपछि पनि तपाईँ उपचारमा जानुभयो, उपचारबाट फर्किसकेपछि फेरि लडाइँमा नै सक्रिय हुनुभयो।
त्यसपछि फेरि म आएँ सेकेन्ड भालुवाङ लगायतका तपाईँको सुनौल ब्याटलहरू चाहिँ लडेँ।
अनि भालुवाङमा पनि लडाइँ लड्नुभयो?
भालुवाङमा लडेँ। भालुवाङमा मैले महत्त्वपूर्ण भूमिका लिएको थिएँ। तपाईँको त्यहाँ चाहिँ होल रनिङको भूमिका लिनु,
होल रनर हुनुहुन्थ्यो त्यहाँ चाहिँ। अनि कस्तो भयो लडाइँको बारेमा अलिकति लडाइँ दिनुहोस् न।
त्यहाँको लडाइँको बारेमा तपाईँको 9:45 हामीले फर्स्ट फायर खोल्ने भन्नुभएको थियो र आकस्मिक उता पेट्रोल पम्प साइडबाट चाहिँ हाम्रो भिडन्त भइरहेको चाहिँ अनि त्यहाँ सबै पुलिस आर्मीहरू जति पनि हुन्छ त्यहाँ बेस क्याम्प हो, उसलाई एक ठाउँमा केन्द्रीकृत गर्ने त्यहीँ ठोक्ने भन्ने योजना थियो। र यता हामी तुरन्त भालुवाङबाट चाहिँ लागिरहेका थियौँ। लाग्दै गर्दाखेरि तपाईँको त्यहाँ जब लडाइँ चल्यो, लडाइँ चलेको 15 मिनटमा म जाँदाखेरि मैले कतिपय साथीहरू आफूसँग मिल्ने साथीहरू घाइते अवस्थामा शहीद अवस्थामा भेटेँ। त्यसपछि त्यो जानकारी गराइरहेको न त्यो शहीद र घाइतेको ठुलो कुरा होइन, हामीले लडाइँ जित्नुपर्छ भन्ने कमान्डर प्रतिष्ठाकै कासन आयो। त्यसपछि पनि अगाडि बढ्दै गयौँ। अगाडि बढ्दै जाँदाखेरि लास्टमा मलाई एउटै कुरो याद छ, जुन चाहिँ हाम्रो गण्डक टिमको उता ब्लकिङ जुन पुल पारिपट्टि ब्लकिङ थियो, त्यो ब्लकिङ ती पुललाई अब रिटर्नको कासन गरिगएपछि उहाँलाई रिटर्न गराउनु पर्ने, त्यही पुलबाटै रिटर्न गराउनु पर्ने भएको कारणले जब हामी गयौँ र तपाईँको म आफू अगाडि बढ्दै गर्दाखेरि पुल मुनिबाट चाहिँ हामीलाई गोलीहरू हान्न थाल्यो आर्मीले, बाहिर निक्लिरहेको रहेछ। हान्न भएपछि अनि त्यहाँदेखि हामीले के भन्यो त, ल अब माइन लिएर त्यो माइन पर्का पुल भट्काइदियो भन्दाखेरि उहाँहरू चिलबिल हुनुभयो र उहाँले एउटा कासन गर्नु, हाम्रो बच्चा छ परिवार छ भन्नुभयो र उहाँलाई बाहिर निकाल्ने कासन गरेर बाहिर आउनुभयो, हतियार बुझाउने कासन गर्नुभयो। र त्यसपछि उहाँहरूको हतियार लिएर हामीहरू पारी कठौँ, पारीबाट आउँदाखेरि तपाईँको चाहिँ एलएमजी हाम्रो ग्रुपहरू त्यो रिटर्न ब्याक हुँदाखेरि पुरै आर्मीहरू गाउँ बस्तीमा छिरिरहेको थियो होइन, हाम्रो टिमहरू रिटर्न भइरहेको थियो। र त्यसरी नै बस पार्क आइपुग्दाखेरि फेरि पनि उहाँहरूले एलएमजीबाट प्रयोग गर्नुभयो, हामीले पनि एलएमजीबाट राउन्ड गनेर अनि हामीले एसएलआरबाट चाहिँ आएको प्रतिकार गर्दै अगाडि बढ्यो हाम्रो टिम वर्षको
लडाइँ चाहिँ रातभरि नै चल्यो।
लडाइँ रातभरि।
त्यहाँदेखि तपाईँ यो नित्तल भिडन्तमा पनि पऱ्यो भन्नुहुन्छ, त्यहाँ त्यो भिडन्तको बारेमा अलिक बताइदिनुहोस्।
नित्तल भिडन्तको बारेमा चाहिँ तपाईँको हाम्रो एसटिएफ भेला भइरहेको थियो। एसटिएफ भेलाको लागि हामी सुरक्षाको लागि खटिने भन्ने पार्टीको योजना रहेछौँ। त्योभन्दा अघिल्लो दिन हामीलाई चाहिँ कुनै पार्टीले कुनै जिम्मेवारी दिएको थिएन, हामी सुन लागेका थियौँ र रातभरिको हिँडाइ दिनभरिको थकाइ पछि हामी मित्तल बिहान 9 बजे समथिङ पुगेका थियौँ। र खाना खाने क्रममा जब म पुगिरहेँ त्यहाँ म कम्पनी कमान्डर नवीनको रनर थिएँ र नवीन दाले एकैचोटि आकस्मिक मलाई उहाँले कासन गर्नुभयो, जुन खाना मैले खाएको पनि थिएँ, एक थालमा मात्रै थियो। उहाँले के भन्नुभयो, सुदीप एसएलआर लिनुहोस् भन्नुभयो। मलाई एकपल्ट रिस पनि उठ्यो किन रातभरिमा, अनि त रातभरिको थकाइ होइन, अनि त्यहाँबाट पुरा अब ऊ तपाईँको गिर्नेटहरू बोकेर आइरहेका थियौँ पार्टीको योजना अन्तर्गत। त्यो भएपछि म नवीन दालाई भने, दाइ किन टोलीले दुई दुईवटा एसएलआर बोकेको छ र दुई दुईवटा हतियार बोकेको छ र भन्दा तपाईँ लिनुहोस् न भन्नुभयो। मलाई त्यो कुरा थाहा भएन। जब मैले त्यो एसएलआर थुत्न गएँ कुनै साथीको होइन, रेजिना कमरेडको, उहाँले दिन मान्नु भएन। अनि पिआर कमान्डरलाई भनेर मैले एसएलआर थुतेँ। थुतेपछि जब हामी जाँदै गरेर माथि उक्लिँदै गर्दै थियौँ, फायर फुल्यो, हाम्रो एसएल ग्रुपले फायर माइनहरू पड्कायो। माइन पड्काइ भएपछि हामी प्रतिकारमा गयौँ। प्रतिकारमा जाँदा फेरि तपाईँको नवीन दाइले कासन गर्नुभयो, किनभने आर्मी भागिरहेको हामीले पारिबाट देखिरहेका थियौँ। त्यो भएपछि हामी अलि उत्साह भयौँ र हामीले उठी उठी फायर गर्न थाल्यौँ र नवीन दाइले पनि उफ्री उफ्री कासन गर्न थाल्नुभयो। त्यसपछि नवीन दाइलाई मैले भने, दाइ कभर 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 लिनु कभर लिनु भन्दा भन्दै दाइलाई चाहिँ अचानक गोली आयो टाउकोमा लाग्यो। र त्यसपछि नवीन दाइ ढल्नुभयो, सलाम कमरेड भएर ढलेको भएपछि हामीले चाहिँ हाम्रो टिम अलिकति दायाँमा तिचरमिचर भएको हो कि जस्तो फिलिङ भयो। त्यही बेलामा उसले फेरि तपाईँको लन्चरहरू प्रयोग गर्यो, लन्चरबाट अलिकति साथीहरू घाइते हुनुभयो। अनि त्यसपछि नवीन दाईको जिम्मेवारी मसँग थियो र मैले उहाँ आफ्नो उसको खुकुरी निकालेर उहाँको ब्याग काट्न सफल भएँ, उहाँको शिक्षा औजारहरू काट्न सफल भएँ। त्यसपछि म रिटर्न ब्याक गएँ। त्यसपछि तपाईँको भोलिपल्टै फेरि हाम्रै टिम, यो हाम्रो टिमको चाहिँ सूचना सम्पर्क विभागमा म जानुपर्ने थियो, बिएन कार्यालय मित्तल, त्यही बाटो हुँदै जानुपर्ने थियो। र भोलिपल्ट चाहिँ म शिविरमा भएर आनन्दले त्यही आर्मीको हिजो रातभरि दिनभरि लडेको आर्मीमा भोलिपल्ट त दिनभरि भलाकुसारी गर्दै अगाडि बढ्यो।
त्यस्तो अविस्मरणीय क्षण भयो त्यो। त्यहाँ त्यो क्षति चाहिँ कति भयो नि?
हाम्रो त्यहाँ 7 जना साथीहरू घाइते हुनुभएको छ र कम्पनी कमान्डर सहित नवीन शहीद हुनुभएको छ होइन। घाइते भएपछि अनि त्यसपछि उहाँलाई उपचारको लागि लगिएको छ।
अब नेपाली सेना तत्कालीन शाही सेनापट्टि क्षति केही भएको?
उहाँहरूको पनि क्षति भएको चाहिँ जानकारी भयो होइन। तर तपाईँको के त भन्दा त्यो बेलामा हामीलाई पुरै क्षतिको विवरण आउँथेन, प्रतिक्रियावादी राज्य स्तरले विवरण दिन्थेन र हामीलाई थाहा हुन्थेन त्यो।
तपाईँ त अनि खारामा पनि, दोस्रो खारामा पनि सहभागी भएको कुरा आएको छ, यो बारेमा अलिकति पहिलादेखि कस्तो योजना बनाएको थियो, कसरी जानुभयो, त्यो योजना कसरी असफल भयो, त्यो बारेमा बताइदिनुहोस्।
पार्टीको योजना तपाईँको योजना आयो, योजना आइभएपछि तपाईँको हामीलाई चाहिँ हामी गण्डकको टिम भएको कारणले हामीलाई चाहिँ रोडबा रुकुम हुँदै तपाईँको पुठान हुँदै यता लैयो र पार्टीको ठुलै योजना भन्ने हामीलाई परेको भएपछि हामी गयौँ। र त्यहाँको योजना असफल हुनुको कारण चाहिँ तपाईँको के छ भन्दा एउटा हाइटमा लड्न नसक्ने अवस्थामा, अर्को कुरो हाम्रा जनमुक्ति सेनाहरू लामो यात्राप्रतिको थकानमा र हामीलाई त्यहाँ पार्टीले अलिकति अब पार्टीले भन्दा नि हाम्रा जनताले पनि व्यवस्थापन गर्न नसकेको अवस्था, हरेक कुराबाट त्यहाँको ब्याटल असफल र तपाईँको युनिफाइड कमान्ड जुन चाहिँ युनिफाइड कमान्डसँग लड्नुपर्ने थियो र अमेरिकी साम्राज्यवादको त्यो एउटा फोर्टिफिकेसन भएको कारणले हामी अलिकति असफल भयौँ।
कसरी जानुभएको थियो? तपाईँहरूको आग कसरी परेको थियो, कसरी जानुभयो?
हाम्रो आर्क चाहिँ तपाईँको पूर्वी साइडबाट परेको थियो र हाम्रो आर्क भनेको एकदम भिरालो र खरबारी जस्तो परेको थियो। त्यहाँ चाहिँ कुनै हालतले पनि उक्लिन नसक्ने र उसले हाम्रो क्षति हुनुको कारणले त्यहाँबाट गिर्ने अथवा कुनै पनि चिजहरू फ्याँक्यो भने सिधै हाम्रो चाहिँ लाग्ने, त्यो भएको कारण हाम्रो बढी क्षति र उपलब्धि कम भएको।
त्यहाँ चाहिँ तपाईँहरूको पक्ष चाहिँ क्षति धेरै भयो अरे होइन? त्यहाँ त्यसको खारामा त अब अहिले फेरि नेपाली सेनाले त्यहाँ क्याम्प उठायो भन्ने कुरा पनि आएको छ, केही सुन्नु भएको छ यसबारे?
त्यो विषयमा त थाहा छ।
अनि तपाईँ जसरी अब युद्ध मोर्चाहरूमा यसरी सहभागी हुनुभयो, तपाईँले अहिले कस्तो अनुभूति गर्नुभएको छ त्यो दिनको र अहिले यो दिनको?
त्यो दिनको अनुभूति र अहिलेको अनुभूतिमा मलाई के लाग्छ भन्दा हिजो हामी एउटा जुन चाहिँ रैत्य जीवनबाट बाँचिरहेका थियौँ, हामीले अधिकारहरू पाएका छैनौँ। आज अधिकार हामीले पाएका छौँ, अधिकार पाएका छौँ, गणतन्त्र आएकोमा हामी खुसी छौँ। तर यो गणतन्त्रले पनि जनयुद्धको घाइते सहित परिवार, बेपत्ता परिवार, अयोग्य सेना, योग्य सेनाहरूलाई व्यवस्थापन गर्न नसकेको यो चाहिँ तत्कालीन राज्यले कुनै पनि हालतमा मात्रै जिम्मेवारी लिनुपर्छ भन्ने मेरो।
अनि अहिले फेरि घाइतेको विषयहरूमा केही सोच्नु भएको छ?
घाइतेको विषयमा चाहिँ तपाईँको घाइतेको अवस्था हेर्ने भने नाजुक छ, तर सरकार पक्षले केही हेरेको छैन, टिआरसी विधेयक अहिलेसम्म लागू गरेको छैन र यो तत्काल लागू गरेर चाहिँ एउटा व्यवस्थापन, एउटा उहाँहरूलाई स्वरोजगार गराउनु पर्ने हो कि उहाँहरूको बालबच्चालाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हो कि उहाँहरूलाई चाहिँ कसरी चाहिँ उपचार गराउनु पर्ने हो कि होइन, नेपालमा सम्भव नभए हुँदै विदेशमा लगेर भने उपचार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
यहाँ चाहिँ अहिले काठमाडौँमै बस्नुहुन्छ, त्योभन्दा अगाडि तपाईँले उपचारको विषयमा तपाईँलाई यो शारीरिक रूपमा कतिको समस्या छ, के भइरहेको छ अहिले?
शारीरिक रूपमा भन्दा पनि तपाईँको मेरो चाहिँ पार्टीले जब मलाई एकपल्ट उपचार गरेर ब्याटलबाट जब हामी क्यान्टोनमेन्टमा जाने बेलामा क्यान्टोनमेन्टमा नगइकन वाइसेलमा निक्लेँ, त्यसपछि गएर पार्टीले कुनै व्यवस्थापन गरेन, सरकारले व्यवस्थापन गरेन। पक्कै पनि भर्खर भर्खर जनयुद्ध गणतन्त्र देश भएको छ, हाम्रो पालो आउला, पार्टीले एउटा हामीलाई बोलाउला, हाम्रो उपचारको लागि पक्कै ध्यान देला भन्दै हामीले आफ्नो घर जग्गाहरू बेचेर उपचार गऱ्यौँ। तर अहिले पनि पार्टीले अथवा सरकारले हामीलाई व्यवस्थापन गरेन, यसमा दुःख लाग्छ।
घर जग्गा बेचेर नै उपचार गर्नुभयो?
हजुर, मेरो 35 लाखको घर जग्गा बेचेर मैले उपचार गरेँ।
कुन ठाउँको घर जग्गा?
मेरो तनहुँ जिल्ला बन्दीपुर गाउँपालिका वार्ड नम्बर 5 क्याम्पा पाधनी।
त्यहाँको जग्गा घर जग्गा बेच्नुभयो?
हजुर।
उसो भए अहिले घाइतेको स्थिति अब एकदम नाजुक अवस्था छ।
अब घाइतेको अवस्था भन्नुपर्दा मैले मेरो आफ्नो बारेमा भन्नुपर्दा चाहिँ मैले चाहिँ अब के सोचिरहेको छु भन्दा मलाई पार्टीको सिफारिसहरू सबै कुरा छ होइन, वडाको सिफारिस छ, गाउँपालिकाको छ, जिल्लाको सिफारिस छ। अब पनि पार्टीले व्यवस्थापन गर्दैन भने सरलका जाने बस पार्कमा या छाता लिने आनन्दले देखाउने र चन्दा मागेर पनि उपचार गर्ने अवस्थामा पुगेको छ।
अनि अब यहाँ अहिले तपाईँको पार्टी सङ्गठनसँग कतै आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
म सङ्गठनमा तपाईँको केही समय चाहिँ म आबद्ध भइनँ नै। तपाईँको जब म वाइसेल नेपालको पहिलो चुनावपछि म सङ्गठनमा आबद्ध भइनँ, किनभने परिवार पनि थियो र सँगै अब पार्टीले खर्च दिन नसक्ने, हामी आफ्नो खर्च हालेर हिँड्न नसक्ने होइन, त्यो भएको कारणले मैले आबद्ध भइनँ। अहिले चाहिँ मैले आफ्नो जिल्लासँग चाहिँ भनिरहेको छु, म आबद्ध हुन्छु, जिल्लामा नै आबद्ध हुन्छु, प्रदेशमा आबद्ध हुन्छु, म आबद्ध हुनुपर्छ भन्ने मेरो चाहिँ लागिरहेको, म आबद्ध हुन्छु।
अब फेरि सक्रिय हुने तपाईँको प्रोसेस जारी छ?
तपाईँको अहिलेको जुन चाहिँ रेड फोर्स जेनजी युवाहरू मध्येबाट अब हाम्रा छोराछोरीहरू पनि रेड फोर्स अथवा युवावर्गमा आइरहेका छन्, उहाँहरूलाई पनि एउटा सक्रिय रूपमा अगाडि बढाउने र हामी एउटा महत्त्वपूर्ण भूमिका लिएर अगाडि बढ्ने हाम्रो धारणा।
अनि अहिलेको यो जेनजी आन्दोलनलाई चाहिँ कसरी हेर्नु भएको छ?
जेनजी आन्दोलनको यो त्यति राजनीतिक विश्लेषण गर्न सकिनँ है।
यो तपाईँको पार्टी, तपाईँ अब पार्टीमा आबद्ध हुनुहुन्छ, त्यो पार्टीले अब पार्टी त धेरै सानो भइसक्यो, 32 सिटमा आइसक्यो, पार्टी कसरी सुध्रिनुपर्छ भन्ने लाग्छ?
पार्टी सुध्रिनु पर्ने कुरामा पार्टीभित्र एउटा जुन चाहिँ अन्तर्विरोध छ यसको अन्त्य गर्नुपर्छ र पार्टीभित्रका केन्द्रीय कमिटीका साथीहरूको सबैको पैतृक सम्पत्ति छोडेर अरू सम्पत्ति छानबिन गरिनुपर्छ र त्यसपछि गएर तपाईँको भ्रष्टाचारीहरूलाई कारवाही गरिनुपर्छ। हिजोको हालतमा तपाईँको गाउँपालिकादेखि वडादेखि लिएर तपाईँको प्रदेश जिल्लासम्म चाहिँ तपाईँको भ्रष्टाचारीहरूलाई कालो मोसो लगाउने, ढ्याङ्ग्रो ठोक्ने र एउटा हतियारमा हामी लाग्नुपर्छ भन्ने हामीलाई लाग्छ।
जस अब पार्टीभित्र पनि शुद्धिकरण हुनु पर्यो, र नेताहरूका अवैध सम्पत्तिहरू पनि
हुनुपर्छ यो सब प्रमाणीकरण गर्नुपर्छ अथवा तपाईँको सरकारीकरण गर्नुपर्छ।
अनि नेताहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
नेताहरूलाई के सुझाव दिन चाहन्छु भन्दा अहिलेसम्म 10-20 वर्षको पिरियडसम्म हाम्रा जनयुद्धको घाइते अयोग्य सेना योग्य सेना किन खोजिएन र नयाँ चाहिँ अहिलेको दलाल पुँजीपति वर्गलाई मात्र खोजेर अगाडि बढिरहनु भएको छ। यसमा तपाईँहरू अग्रसर अगाडि बढ्न सक्नुहुन्न। अब पुरानो कार्यकर्ताको बिचमा छिर्नुहोस् र उहाँहरूसँग माफी माग्नुहोस्, उहाँहरूको राय सल्लाह र सुझाव लिनुहोस् र उहाँलाई सान्त्वना दिनुहोस्, यही भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।